ओहो है, कति 60 वर्ष।
त्यहीँबाट डायलिसिस गर्ने भने।
7 वर्ष भयो, हप्ताको 3 चोटि जानु भइसक्यो।
दर्शकबिन, 60 वर्षसम्म यो अवस्थामा कसरी उहाँले बिताइरहनु भएको छ भन्ने त हामीलाई पक्कै पनि उहाँको यो अवस्था देखेर पनि महसुस गर्न सक्छौँ
धेरै दुःखमा बसेको थिएँ होइन, धेरै दुःख गाह्रो त धेरै, एउटा नुन किन्ने पैसा पनि नहुने गरेर बसेको थिएँ होइन।
है। तपाईँ यहीँ हुनुहुन्छ क्यानाडाबाट कसरी?
म नेपालमा छु, तर यो चाहिँ भाग्य चानस म टिकटकमा डुल्दै गर्दाखेरि उहाँहरूसित साथी बनाउने एउटा सौभाग्य पाएँ।
हजुर,
त्यस्तै गाह्रोमा बस्दा होइन मैले टिकटक भेट्यो होइन। मलाई पढ्न त आउँदैन, नम्बर हेर्न आउँदैन, तर होइन दाजुभाइ अनि जयराम बाबाको उसमा गएँ कि म, अब उहाँले तान्नुभयो होइन त्यहाँबाट।
टिकटक पनि एउटा जीवन बन्दो रहेछ।
हजुर, मेरो लागि चाहिँ टिकटकलाई पनि धेरै धन्यवाद दिन्छु है। त्यहाँदेखि चाहिँ मेरो घर खर्च बाबुलाई हस्पिटल लाने, नत्र म कतिखेर चाहिँ 20 रुपियाँ लाग्छ नि टिचिङ जानु, मसँग 20 रुपियाँ पैसा पनि थिएन होइन। टिकटकले गर्दाखेरि मैले धेरै सहयोगहरू पाएको छ। सबै दिदीबहिनीलाई, टिकटक फ्यामिलीलाई सबैलाई धन्यवाद।
किनभने जसले गलत र नचाहिँदो गर्छ त्यस्ता चाहिँ आइडीहरू ब्यान गरोस्, त्यसलाई चाहिँ कानुनी कठघरामा लिएर आओस् सरकारले, मेरो माग।
बिरामी भएको लगभग 7 वर्ष भयो र एसटिजी ग्रुपबाट मलाई यसरी सहयोग आयो र त्यसको लागि धेरै धेरै धन्यवाद। र जयराम बालाई नि धेरै धेरै धन्यवाद, बाको थ्रुबाट नै अनि त्यो दिदीहरूको थ्रुबाट यसरी यहाँसम्म आइपुग्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो ग्रुप अझै योभन्दा माथि पुग्न सकेको होस्, सपोर्ट आएको होस् र अरू बिरामीलाई पनि सहयोग गर्न सकेको होस् भन्ने यति नै भन्न चाहन्छु। धन्यवाद।
तपाईँ कहाँदेखि आउनुभयो अहिले यतिखेर?
मेरो घर चाहिँ सिन्धुली हो।
हजुर,
अहिले चाहिँ म हाल बनेपादेखि आएको हो।
बनेपादेखि।
हजुर
बनेपादेखि यहाँसम्म सहयोग पुर्याउन आउनुभयो।
हजुर। सोनी सिस्टर, जगु दाई लगायत हाम्रो सम्पूर्ण एसटिजी टिमहरूसँग भेट भयो। त्यहाँबाट उहाँहरूले बनाउनु भएको रहेछ। सोनी सिस्टरको दिदी सुख थापा दिदीलाई पहिला उहाँ बिरामी हुनुहुँदो रहेछ, अपाङ्ग।
हजुर,
उहाँहरूले सुरुवात गर्नुभएको रहेछ। मलाई नि राम्रै लाग्यो, त्यही भएर म पनि यो ग्रुपमा चाहिँ।
म पनि यही अब यो म पनि यस्तै घुम्ने क्रममा टिकटकमा यसो डुल्दै जाने क्रममा अब यस्तै एक ग्रुपसँग भेट भयो। अनि ग्रुपको बारे एसटिजी टिमसँग भेट भएपछि ग्रुपको बारे एउटा धेरै कुरा बुझेँ।
घर ओखलढुङ्गा माइती रामेछाप हो।
तपाईँ आफ्नो भाइ बिरामी जो अपाङ्ग हुनुहुन्छ उहाँको जुन सहयोग चाहिँ हजुरले लिन आउनुभयो,
दिदी
लालबहादुर थापाको कार्की,
लालबहादुर कार्की।
लालबहादुर कार्कीको सहयोगमा उहाँले थापिराख्नु भएको छ, किनकि अशक्त हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न र हाम्रो टिम यो एसटिजी ग्रुप पनि उहाँसम्म जान सम्भव नभएको कारणले गर्दा आज दुवैजना पीडितलाई एकै ठाउँबाट साथ सहयोग गरौँ भनेर चाहिँ आउनुभएको छ।
एकदम एकदम।
दर्शकबिन नमस्कार, म रमित बुलामी, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर नुर मिडियाका साथ ककनी मिडिया र हामी यतिखेर यो वसुन्धरा दापासी चोकमा छौँ होइन, दापासी स्थित छौँ र यहाँ हुनुहुन्छ एसटिजी ग्रुपबाट विभिन्न देशमा रहेर पनि केही नेपालका अशक्त, अपाङ्ग र केही गरिब दिन दुखीहरूलाई साथ दिँदै आउनुभएका एक एसटिजी ग्रुप जहाँ आफ्नो देशलाई माया गरेर आफ्नो देशका वासी आफ्नो नेपाली दाजुभाइलाई साथ सहयोग गर्दै अगाडि बढिराख्नु भएको छ। उहाँहरूलाई विशेष त यो सुरु गर्नुभन्दा अगाडि म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिँदै आज उहाँहरूले यहाँ दुईजना पीडित जहाँ बिरामी हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्न आइपुग्नु भएको छ भने नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 3बाट जयराम ढुङ्गाना हुनुहुन्छ, उहाँ मार्फत हामी यहाँ आइपुग्न सफल भएका छौँ भने उहाँको हातबाट उहाँ चाहिँ यो एसटिजी ग्रुपको ज्येष्ठ नागरिकको रूपमा उहाँ एकजना अभिभावकको रूपमा हुनुहुँदो रहेछ। उहाँले यहाँ आज उहाँको टिमबाट यहाँ आयुष्मा म्याम हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ, उहाँहरूको टिमले यहाँ चाहिँ सहयोग गर्न आइपुग्नु भएको छ। खास गरी यो चाहिँ कसरी जोडियो, यो एसटिजी ग्रुप चाहिँ के हो र कसरी सञ्चालन हुन सकिन्छ, जहाँ कि देशमा सर्वसाधारणको आफ्नो कमाई र विदेशमा रहनुहुने नेपाली दाजुभाइको रिमिटेन्सले रमाइरहेका यो सरकारले
एकदम
यो देशमा चाहिँ बाँच्न समेत नसक्ने स्थिति भइरहँदाखेरि विदेशबाट स्वदेशबाट सहयोगी भावना चाहिँ ठ्याक्कै कहाँबाट जाग्यो तपाईँहरूलाई?
हामीलाई उहीँ क्यानाडाबाट जागो सर्वप्रथम त एकदम।
तपाईँ यहीँ हुनुहुन्छ क्यानाडाबाट कसरी?
म नेपालमा छु, तर यो चाहिँ भाग्य चानस म टिकटकमा डुल्दै गर्दाखेरि उहाँहरूसित साथी बनाउने एउटा सौभाग्य पाएँ र उहाँहरूको विश्वासको पात्र हुने पनि सौभाग्य पाएँ।
हजुर हजुर,
फेरि त्यति मात्रै होइन, किनभने बिना विश्वास त यो उहाँहरू चाहिँ उहाँ बसेर यहाँ हेरिराख्न सक्ने अवस्था हुने थिएन होला होइन। उहाँहरूको पनि विश्वासको पात्र भएँ र म पनि समाजसेवी जस्तै नै हो, किनभने मैले हरेक ठाउँमा म घुलमिल भएकै मान्छे हो। त्यो भएको हुनाले मैले यो अवसर पाउँदा म खुसी छु भनेर त मैले होइन भनिहालेँ।
ठ्याक्कै यो सहयोग आज 3 स्टेपमा पुगेको छ। 3जनालाई चाहिँ सहयोग आज 2जना सहित पहिला एकजनालाई गरिसक्नु भएको अवस्था छ।
तिनजनालाई गरिसकियो।
ठिक छ, हामी यहाँ हुनुहुन्छ आयुष्मा तामाङ हो हजुर?
हजुर,
आयुष्मा तामाङ, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ कहाँदेखि आउनुभयो अहिले यतिखेर?
मेरो घर चाहिँ सिन्धुली हो।
हजुर,
अहिले चाहिँ म हाल बनेपादेखि आएको हो।
बनेपादेखि।
हजुर
बनेपादेखि यहाँसम्म सहयोग पुर्याउन आउनुभयो, कस्तो लाग्छ सहयोग गर्न पाउँदा है?
हजुर, एकदम खुसी लाग्छ। हजुर, पहिलाको सहयोगमा चाहिँ म आउनु पाएको थिएन, त्यति बेला म ग्रुपमा पसेको थिएन।
हजुर,
अहिले चाहिँ म ग्रुपमा पसेको छु।
ठ्याक्कै मान्छेले हुन्छ नि सहयोग यहाँबाट गरौँ, आफूले परिसकेपछि मात्र अरूलाई गरौँ जस्तो भावना जाग्छ अरे भन्ने सुन्छु। खासमा तपाईँलाई कहाँबाट के अवस्थादेखि चाहिँ यो सहयोगी भावना जाग्यो?
त्यस्तो खासै मलाई त्यस्तो होइन, हाम्रो चाहिँ यो एसटिजी ग्रुपबाटै सोनी सिस्टर, जगु दाई लगायत हाम्रो सम्पूर्ण एसटिजी टिमहरूसँग भेट भयो। त्यहाँबाट उहाँहरूले बनाउनु भएको रहेछ। सोनी सिस्टरको दिदी सुख थापा दिदीलाई पहिला उहाँ बिरामी हुनुहुँदो रहेछ, अपाङ्ग, उहाँहरूले सुरुवात गर्नुभएको रहेछ।
हजुर,
मलाई नि राम्रै लाग्यो, त्यही भएर म पनि यो ग्रुपमा चाहिँ मेम्बर।
हुन्छ, धन्यवाद हजुरलाई। अनि यता हुनुहुन्छ हाम्रो विष्णु सर हुनुहुन्छ।
यहाँ हाम्रो विष्णु
सर स्वागत छ हजुरलाई। हजुर कताबाट?
धन्यवाद। म चाहिँ यहीँ कलङ्की बस्छु, खास घर चाहिँ बुटवल हो।
हजुर,
म चाहिँ अहिले बसोबास चाहिँ कलङ्की गर्दछु। म पनि यही अब यो म पनि यस्तै घुम्ने क्रममा टिकटकमा यसो डुल्दै जाने क्रममा अब यस्तै एक ग्रुपसँग भेट भयो। अनि ग्रुपको बारे एसटिजी टिमसँग भेट भएपछि ग्रुपको बारे एउटा धेरै कुरा बुझेँ। अनि त्यसपछि मलाई नै राम्रो
टिकटक त नेपालमा ब्यान्ड छ नि, भर्खरै 1-2 दिन भयो खुलिएको अवस्था।
ब्यान्ड, हजुर ब्यान्ड त थियो, त्यो ब्यान्ड भए पनि त्यो अरू विभिन्न चाहिँ
दुई चार
तर टिकटकले विकृति फैलाउनु भन्दा पनि राम्रो काम पनि गरिँदो रहेछ, राम्रो काम गर्न सक्दो रहेछ भनेर एउटा नमुनाको टिम, एउटा नमुना चाहिँ तपाईँहरूको एसटिजी ग्रुप भन्नुभएको छ।
हजुर एकदम त्यसमा चाहिँ म एकदम एकदम त्यसको लागि त म एकदम टिकटक त विकृति नै हो। अब कतिपय ग्रुपहरू धेरै ग्रुपहरू छ होइन।
सही सदुपयोग चाहिँ गर्न जान्नु पर्यो भन्ने हजुरको भनाइ।
हजुर हजुर मैले यो टिकटकमा धेरै वर्ष उ गरेँ होइन, लागेँ, तर यस्तो ग्रुप धेरै छन्, तर ग्रुपमा बसेर यो गर्छु त्यो गर्छु भनेर पनि गरेँ होइन। त्यो अब त्यो अरू नाम नलिउँ, जस ग्रुपै भनौँ होइन। तर यो एसटिजी टिम कस्तो लाग्यो भने अब यस्तै दुखी होइन, असहाय यस्ता उसलाई चाहिँ अपाङ्ग यस्ता उसलाई चाहिँ सहयोग गर्ने भनेर बनेको टिम भएर यसमा मैले बुझेँ मेम्बर। अनि मलाई बुझेपछि यसमा मेम्बर बन्न मन लाग्यो। अनि पछि यो सहयोग गर्छ भने ठिक छ, अनि हामीले वाहियात यसो खर्च गर्नुभन्दा बरु केही केही सँगालेर हामीले यसो दुखी पीडितलाई सहयोग गऱ्यौँ भने हाम्रो सानो सहयोगले पनि उहाँलाई ठुलो योगदान हुन्छ नि त।
हजुर,
त्यस किसिमले त्यो मलाई त्यो मन परेर म युट्युबमा चाहिँ आबद्ध भएर यसमा
हुन्छ। फेरि थप जानकारीको लागि अब फेरि पनि हामी बोल्दै गरौँला। आज यतिखेर तपाईँ उहाँलाई सहयोग गर्न पाउँदा तपाईँलाई कस्तो लागेको छ?
एकदम मलाई खुसी लागेको छ। यो उहाँलाई भाइलाई भन्दा एकजना अगाडि एक दिदी बहिनीलाई चाहिँ सहयोग गरेका थियौँ।
बहिनी
हजुर,
त्यति बेला चाहिँ यो टिमले चाहिँ गर्दो रहेछ है भन्ने मलाई एकदम आत्मविश्वास बढ्यो।
यो सानो उमेरमा यो कलिलो युवा होइन, देशमा अब केही लाउँ लाउँ खाउँ खाउँ उमेरमा बिरामी हुनुहुँदो रहेछ। उहाँ किडनी रोगी होइन, जुन बिरामी हुनुहुन्छ।
हजुर,
ओहो है, कति 60 वर्ष।
त्यहीँबाट डायलिसिस गर्ने हो नि।
7 वर्ष भयो, हप्ताको 3 चोटि जानुपर्छ
दर्शकबिन, 60 वर्षसम्म यो अवस्थामा कसरी उहाँले बिताइरहनु भएको छ भन्ने त हामीलाई पक्कै पनि उहाँको यो अवस्था देखेर पनि महसुस गर्न सक्छौँ। दर्शकबिन, यो एसटिजीले चालेको यो कदम होला, सहयोग थोरै भए तापनि यो एउटा नयाँ ट्र्याक हो, यो एउटा खनिएको बाटो हो। पक्कै पनि तपाईँहरू पनि चाहनुहुन्छ भने, सक्नुहुन्छ भने कृपया साथ सहयोग गरेर, आर्थिक नभए पनि भौतिक रूपमा साथ सहयोग गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै म यहाँ सुनिल तामाङको आमा हुनुहुन्छ है। हजुरलाई स्वागत छ।
नमस्कार, सबैजनालाई नमस्कार भन्न चाहन्छु होइन।
तपाईँलाई यो उमेरको छोरो यो अवस्थामा रहँदा होइन, दुःख कति भयो होला, कति चाहिँ अब परिस्थितिहरू झेल्नु परेको होला, कसरी चाहिँ बस्नुभयो क्या 60-60 वर्षसम्म तपाईँ
7 वर्ष म धेरै दुःखमा बसेको थिएँ होइन। धेरै दुःख गाह्रो त धेरै, एउटा नुन किन्ने पैसा पनि नहुने गरेर बसेको थिएँ होइन।
है?
त्यस्तै गाह्रोमा बस्दा होइन मैले टिकटक भेट्यो होइन। मलाई पढ्न त आउँदैन, नामहरू हेर्न आउँदैन, तर होइन दाजुभाइ अनि जयराम बाबाको उसमा गएँ कि म, अब उहाँले तान्नुभयो होइन त्यहाँबाट।
टिकटक पनि एउटा जीवन बन्दो रहेछ।
हजुर, मेरो लागि चाहिँ टिकटकलाई पनि धेरै धन्यवाद दिन्छु है। त्यहाँदेखि चाहिँ मेरो घर खर्च बाबुलाई हस्पिटल लाने, नत्र म कतिखेर चाहिँ 20 रुपियाँ लाग्छ नि टिचिङ जानु, मसँग 20 रुपियाँ पैसा पनि थिएन होइन। टिकटकले गर्दाखेरि मैले धेरै सहयोगहरू पाएको छ। सबै दिदीबहिनीलाई, टिकटक फ्यामिलीलाई सबैलाई धन्यवाद। अनि यो
ठ्याक्कै उहाँको उपचार गर्नलाई कति लाग्छ अब?
उहाँको बाबुको उपचार गर्न चाहिँ किडनी म आफै दिने हो। 10-15 लाख चाहिँ लाग्छ। मसँग अहिले 5 लाख मात्रै छ।
तपाईँको आफ्नै किडनी दिने छोरालाई
हजुर, म आफै दिने हो। अनि 5 लाख चाहिँ मसँग छ अहिले।
5 लाख छ, 10 लाखको अभाव छ। 10 लाख ठ्याक्कै 15 लाख पुगिसकेपछि उहाँ उपचार भएर सशक्त हुन सक्नुहुनेछ। उहाँ चाहिँ हामी जस्तै नर्मल भएर देशमा यो राष्ट्रको लागि भोलि केही बन्न सक्नुहुनेछ भन्ने पूर्ण आश उहाँहरूको रहेको छ भने यहाँ अर्को हुनुहुन्छ दिदी, कताबाट भन्नुभयो?
म भक्त घर ओखलढुङ्गा माइती रामेछाप हो।
तपाईँ आफ्नो भाइ बिरामी जो अपाङ्ग हुनुहुन्छ उहाँको जुन सहयोग चाहिँ हजुरले लिन आउनुभयो,
हजुर हजुर, दिदी
लालबहादुर थापाको कार्की।
लालबहादुर कार्की।
लालबहादुर कार्कीको सहयोगमा उहाँले थापिराख्नु भएको छ, किनकि अशक्त हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न र हाम्रो टिम यो एसटिजी ग्रुप पनि उहाँसम्म जान सम्भव नभएको कारणले गर्दा आज दुवैजना पीडितलाई एकै ठाउँबाट साथ सहयोग गरौँ
हजुर
एकदम एकदम
भनेर चाहिँ आउनुभएको छ। र हामी कुराकानी गर्दै गर्दा यतिखेर फेरि हामी लगभग अन्तिम अन्तिमतिर छौँ। अन्तिममा मेरो आफ्नै गाउँले पनि हुनुहुन्छ उहाँ होइन, जयराम बुवा।
ढुङ्गाना ढुङ्गाना। हजुर, म त यति खुसी छु।
म बुवा
अब यो टिकटक बिहान भएको टिकटक खोल्नेमा चाहिँ हाम्रो पनि साथ र सपोर्ट पुगेरै होला, राज्यले को नजर पुग्यो होला, टिकटकले विकृति मात्रै त गर्दो रहेछ नि, सपोर्ट नै गर्दो रहेछ नि भन्ने देखो होला र अझै पनि देख्ला।
हजुर हजुर,
किनभने यो सोसल मिडिया हो, सोसल मिडियालाई बोल्ने मुख बन्द गराएर चाहिँ कुनै चाहिँ क्रियाकलाप हुँदैन, बन्दैन।
तर यसलाई सही सदुपयोग पनि त गर्नु पर्ला नि।
होइन, गरेको देखो, यो सही सदुपयोग भएको देखो।
हो, यो
किनभने जसले गलत र नचाहिँदो गर्छ त्यस्ता चाहिँ आइडीहरू ब्यान गरोस्, त्यसलाई चाहिँ कानुनी कठघरामा लिएर आओस् सरकारले। मेरो माग, राम्रो काम गर्नेहरूलाई पुरस्कार पनि दियोस् कि, म चाहिँ यो भन्न चाहन्छु।
जस्तै कि काम नपाएका र काम नहुने व्यक्तिहरूले घरमा बसेर यसलाई यो टिकटकलाई चाहिँ दुरुपयोग गरेको अवस्था पनि छ, जहाँ परिवारहरू बिग्रिएको पनि अवस्था छ र तपाईँहरू जस्तै व्यक्तिहरूले लाखौँ लाख सहयोग गरेर सिधिसकेको होइन, टुङ्गिसकेको जीवनलाई जीवनदान पनि दिनुभएको छ।
हो छ। जे होस्, दिन त हामीले पुरै किन दिन सकिन्छ र यो एउटा हैँमाथि होस्टे एउटा गल लगाइदिएछौँ, अलिकति उचाल्ने काम गरेका छौँ होइन।
हौसला हौसला, हजुर, ट्र्याक खनिदिनु भएको छ।
हामीले अब सम्पन्न गर्न मैले अहिले नै भनिहालेँ, यो परदेशीको पसिना यो राज्य सरकारले नै खाएको छ रिमिटेन्सद्वारा।
हजुर,
यता सपोर्ट गर्न पनि उहाँहरू एकदम तयार हुनुहुन्छ भनेदेखि विदेश जानको निम्ति घुस खुवाउनु पर्ने अवस्था आइसक्यो। यो राज्यबाट खासै हुन त राज्यले नै गरेको छ, गाउँपालिका नगरपालिका, अब उसलाई पनि धेरै दोष दिइराख्नु पर्ने कुरो त छैन।
आफ्नो ठाउँबाट गरिराख्नु भएको छ।
भए पनि हामीले एउटा टिकटकको माध्यमबाट चाहिँ गर्ने अवसर पाएका छौँ र हामी खुसी छौँ।
यो यति ठुलो सहयोग होइन, सबैभन्दा ठुलो सहयोग नै आफूले बाटो देखाइदिनु होइन। यो चाहिँ तपाईँहरूले अहिले यतिखेर मैले अघि नै भनिसकेको छु, यो ट्र्याक हो। यो ट्र्याकमा तपाईँहरूले पिच कसरी गर्ने, ग्राभेल कसरी बिछ्याउने, यो गन्तव्यसम्म हामीले गाडी कसरी कुदाउने, उहाँको जीवनमा एउटा खुसीको क्षण, उहाँ बाँच्ने एउटा हामी जस्तै बाँचेर देशको लागि केही गर्न सक्ने अवस्थामा पुगोस् भनेर भन्न चाहनुहुन्छ, सोच्नु
होइन, त्यो एकदम शुभकामना छ। अब हाम्रो चाहिँ अहिले हालका प्रधानमन्त्री केपी ओलीजी कतिपटक मृगौला फेरेर प्रधानमन्त्री हुनुहुन्छ। यो एउटा देशको युवा चाहिँ यो तगडा भएर भोलि राम्रो मान्छे बन्न गयो भने यो देशको प्रधानमन्त्री हुन लायक छैन र?
प्रधानमन्त्री बन्न सकिन्छ छ।
छ नि।
हजुर, चाहना हुनु पर्यो एउटा, उहाँसँग पनि क्षमता होला होइन, केही आर्थिक कमजोरीले गर्दा अहिले बिरामी हुनुभएको छ, भोलि सक्षम भएर होइन उहाँ निको भएर देशको लागि पनि केही सोच्नु होला।
चाहना होइन, हुन्छ नि। हो हो।
हुन्छ दर्शकबिन, हामी यहाँबाट छुट्न चाहन्छौँ र जाँदा जाँदै अन्तिममा कोही व्यक्ति हुनुहुन्छ, कोही मनकारी दाताहरू हुनुहुन्छ भने उहाँलाई साथ सहयोग गर्न सक्नुहुनेछ। हाम्रा एसटिजी ग्रुप टिकटकबाट पनि उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो मिडियाबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा पक्कै पनि उहाँको सम्पर्क नम्बरहरू हामी तपाईँहरूलाई छोड्ने नै छौँ भन्दै आज हामी यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद, धन्यवाद पत्रकार भाइ।